आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, यो बिहानी हामी फेरि पनि प्रभुको वचनलाई सुन्दै गर्दाखेरि कुनै कुनै बेला हामी मानिसहरूसँग घटेका ती दुर्लभ घटनाहरू अनि मानिसले दिनदिन फेस गर्नु परेको, मान्छेले सङ्घर्षसँग जुझ्नु परेको ती समयहरूको हामी सम्झना गर्ने गर्छौँ। आजको बिहान त्यस्तै त्यस्तै सम्झनाहरूलाई म तपाईँको अगाडि ल्याउन चाहँदैछु र मेरो ठुलो विश्वास चाहिँ परमेश्वरले आजको दिनभरि तपाईँ सबैलाई शान्तिमा डोर्याउनुहुनेछ। बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, अहिले हालैमा संसार यति भयानक तरिकाले जाँदै गरेको तपाईँलाई थाहा छ। इजरायल देश अनि प्यालेस्टाइनमा भइरहेको युद्धहरू यति भीषण भएर गएको छ, हामी त्यसको व्याख्यान कल्पना हामी गर्नै सक्दैनौँ। यति धेरै बच्चाहरू, वृद्धहरूलाई उनीहरू मृत्युमा परे अनि कति यति भयानक तरिकाले उनीहरू इन्जोर्ड भए है। ती सबै कुराहरूले हामीलाई साह्रो दुःख दिन्छ। त्यस्तै त्यस्तै कुराहरूलाई हामीले कल्पना गर्दा नगर्दै हाम्रो सिक्किम दार्जिलिङमा पनि टिस्टा नदी अचानक ओर्लेर आयो अनि हाइडल प्रोजेक्ट माथि के भन्छ नर्थ सिक्किममा चाहिँ चुङथाङमा हाइडल प्रोजेक्ट नै एउटा ठुलो प्रोजेक्ट नै पड्किएर आउँदाखेरि सिक्किमको थुप्रै इलाकाहरूलाई बगाएर लग्यो अनि धेरै मान्छेहरू घरविहीन भए, उनीहरूको बहुमूल्य सम्पत्तिहरू, परिवारहरू उनीहरूले गुमाए, सबैलाई थाहा छ। आज बिहान मैले एउटा गवाई सुनेँ अनि मलाई साह्रो टच भयो। म तपाईँको अगाडि यो गवाईलाई भन्दै गर्दा ती सबै प्रियहरू जसले आफ्नो प्रिय परिवारलाई गुमाउनु भएको छ, उहाँहरू सबैप्रति समवेदना प्रकट गर्दै हृदयमा परमेश्वरले नै शान्तिलाई दिनुभएको होस्, मेरो ठुलो प्रार्थनासँग म तपाईँलाई यो हिजो अस्ति मात्रै घटेको घटना पनि राख्न चाहन्छु। हामी कसैलाई थाहा छैन हाम्रो दिन कस्तो छ। हामी अहिले सुत्नेछौँ अनि भोलि बिहान बिउजँदाखेरि हामी कसरी बिउजन्छौँ हामीलाई थाहा छैन। अचानक राति हल्लाखल्ला भयो अनि फोनाफोन हुन थाल्यो, टिस्टा भयानक रीतिले उर्लेर आयो भन्ने थाहा पाएपछि तपाईँको मानिसहरूको बिचमा हल्ला खल्ला सुरु भयो, हेर्नुहोस् है। अनि भाइले पनि दाईलाई फोन गर्छन्, एउटा कुनै परिवारको हामीले नाम लिनु सायद जरुरी नहोला, दाजु अब ठुलो टिस्टा ओर्लेर आयो रे, अब सबै सिङताम सोरो मोरो पारेर ल्याउँदैछ, छिट्टो भागा त्यहाँबाट। अनि फोनमा दाजुले के भन्नुभयो अरे भन्नुहोस् त, आ भाइ त्यो पोहोर पनि त्यस्तै भनेको, अस्ति पनि त्यस्तै भनेको, कुनै कहिले पनि त्यस्तो साइरन बजिरहेको, त्यो केही पनि होइन हो, चुप्लाएर बस भन्नुभयो अरे। अनि तपाईँ यसो कल्पना गर्नुहोस् न है, ठिकै कुरा हो त्यो दाजुले, किनकि त्यो त्यस्तो हल्लाखल्लाहरू भइराखेको कारणले अब होइन जस्तै लाग्यो नि। दाजुले अब त्यसलाई पत्यारो गर्नु भएन, तर एकैछिनमा फोन राख्दा नराख्दा नै ठुलो ओर्लेर आएको टिस्टाले उनका सारा परिवार घर सर्लक सुर्लुक लिएर गयो। कहाँ लग्यो लग्यो, अहिलेसम्म कसैको डेड बडी भेटाएको छैन। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कल्पना गर्नुहोस् त, अलिकति सङ्केत त उनको भाइले फोन मार्फत दिएको हो नि, टिस्टा ठुलो बढेर आयो, छिट्टो भाग्नुहोस्, घर छोडेर निस्किनुहोस् भनेको हो नि, तर आउँछ जस्तो लागेन उहाँलाई। मैले यो गवाई तब के भनौँ, हिजो अस्तिको घटना हो यो घटनालाई सुन्दै गर्दा साह्रो गाँठो पनि पर्यो। कसले सोचेको छ यस्तो पनि हुन्छ भनेर अघि, तर जीवनमा सोचेको मात्रै कुराहरू हुन्छ भन्ने छैन। प्रभुले वचनमा भन्नुभयो उहाँको दिन चाहिँ चोर जस्तै गरी आउनेछ, कसैलाई पनि थाहा हुँदैन, किनकि हामी कसैलाई थाहा नभएको बेलामा ख्रिस्ट उहाँलाई प्रेम गर्नेहरू र उहाँको निम्ति तयारी भएर बसेका सिङ्ग्रेका दुलैहरूलाई लिनको निम्ति आउनुहुन्छ। त्यो परिवारलाई थाहा भएन टिस्टा साँच्चै नै यति ठुलो धमाकासँग, यत्रो ठुलो बेगसँग गाउँ बस्तीलाई नै सोरेर लाने गरी आउँछ भन्ने उहाँले विचारै गर्नु भएन। तर कल्पनामा पनि नआएको घटना त्यो दिन घट्न गयो। त्यो राति एकैचोटि उहाँका सारा परिवारहरू बिछोनमा सुतिरहनु भएको घरैलाई बगाएर टिस्टाले खर्लप्पै खायो। कता लग्यो कता लग्यो आजसम्म थाहा छैन। शैतानले हामीलाई त्यसरी नै परमेश्वरको प्रभुको त्यो आगमनमा नउठाइयोस् भनेर, प्रभु आउनुभयो भने चोर जस्तै उहाँलाई प्रेम गर्नेहरूलाई लिनको निम्ति आउनुभयो भने चाहिँ हामी दूषित भएको कारण, हामी खराब भएको कारण, वचनसँग नजिएको कारण हामी घिनलाग्दो होस् र प्रभुले हामीलाई खोजेर अब पवित्रहरूलाई त लान्छु भन्नुभयो नि उहाँले अघि, उहाँको निम्ति तयारी भएको दुलहीहरूलाई मात्रै लान्छु भन्नुभयो नि, सबैलाई त उहाँले लानुहुन्न नि है। हामी छोडियोस् र अनन्तता हाम्रो गुमोस्, त्यसले हामीलाई यति मेहनत गर्दैछ दाजुभाइ दिदीबहिनीहरू, प्रभुको दिन नजिक छ भन्ने त्यो ज्ञान हामीबाट निकाल्दैछ। अनि हामी अहिले कस्तो भएर जाँदैछौँ भने, ए प्रभु आउनुहुन्न क्या अहिले, अझै 15-20 वर्ष छ, अझै 40-50 वर्ष हाम्रो पालामा आउनुहुन्न क्या प्रभु अहिले, अब यो अर्को अर्को छोराछोरी पुस्ता अर्को पुस्ताको पालामा मात्र आउनुहुन्छ। आउनुभयो भने पनि हामीले सान्त्वनाको जीवन जिउँदैछौँ। तर म तपाईँलाई आजको बिहान सान्त्वनाको जीवन होइन, ख्रिस्टसँगको जीवन जिउने उत्साह गर्न चाहन्छु। यदि तपाईँले ख्रिस्टसँगको पुरा धार्मिकता र डर अनि ख्रिस्ट आउनुहुन्छ भन्ने 100% ज्ञान र सचेत जीवन जिउनुभयो भने चाहिँ परमेश्वरको राज्यमा निश्चय नै तपाईँ एक दिन हुनुहुनेछ। परमेश्वरले त्यो राज्यमा गएर अनन्ततामा उहाँसँग उपभोगको, स्वर्गको उपभोग गर्नको निम्ति, परमेश्वरको राज्यको आनन्दको उपभोग गर्नको निम्ति तपाईँभित्र त्यो मौकालाई ल्याउनु भएको होस्, त्यो मौकालाई बुझ्ने ज्ञान परमेश्वर तपाईँभित्र ल्याउनु भएको होस्। परमेश्वरले आजको दिनभरि परमेश्वरसँग जिउनको लागि धार्मिकतासँग खडा भएर सचेत, कहिले आउनुहुन्छ ख्रिस्ट थाहा छैन, त्यसै कारण त्यत्तिकै तैनात र होसियार भएर जीवन जिउनका लागि हामी सबैलाई अनुग्रह गर्नुभएको होस्। आजको दिन परमेश्वर तपाईँ सबैलाई शान्तिमा डोर्याउनु भएको होस्। आमेन।